जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार,
हस्, धन्यवाद, नमस्कार।
हजुरलाई आज कुरामा स्वागत छ।
हस्, thank you.
जसपाको संघिय परिषद सदस्य, किराँत राई याखाको वरिष्ठ उपाध्यक्ष, तुवाजुङ जयाजुङ संरक्षण समितिको पनि अध्यक्ष हुनुहुन्छ। यसै गरी खोटाङ सेवा समाजको पनि अध्यक्ष र ब्रिटिस भूपू आर्मी पनि हुनुहुन्छ। हजुरले सोध्न मन लागेको पहिलो कुरा नै, समय कसरी पुर्याउनुहुन्छ?
हजुर,
यो जताततै यहाँहरूले चाहिँ कसरी चाहिँ समयलाई बाँड्नुहुन्छ?
अब समय कसरी सबै सङ्घ संस्थालाई पुर्याइराख्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ म अहिले होल टाइममा मान्छे हो।
हजुर
म नितान्त समाज समुदायप्रति उत्तरदायी भएर मैले केही काम गर्नुपर्छ भनेर मैले पाएको सुविधाहरू पनि सब त्यागेर संसारमा करिब 25-30 वटा देश घुमेर त्यो बुझेको मान्छे भएको हुनाले मैले यहाँ केही गर्नुपर्छ भन्ने हिसाबले लाग्दै गर्दा सामाजिक कामहरूमा नेतृत्व दिने काम हाम्रा साथीभाइहरूले दिनुभएको छ, त्यो म एक्लैले भएको होइन। र त्यसै सन्दर्भमा चाहिँ म कहीँ कसैलाई कुनै पनि काम पऱ्यो भने र मैले थाहा पाएँ भने म होल टाइमर भएको हुनाले म जहीँ पनि पुग्ने र उपस्थित भएर त्यहाँको समस्याको समाधान गर्न हर प्रयास गर्ने गर्छु।
हजुर,
र त्यही कारणले नै हुनसक्छ म सबै संस्थाहरूमा सबै व्यक्तिहरूको निमित्त सबैलाई समस्या परेको छ भने त्यहाँ पुगेर त्यो समस्याको समाधान गर्न र समय दिन म तयार भएर पुगेको हो भन्ने मलाई लाग्छ।
यसरी बुझौँ, हजुरलाई समाजसेवा गर्ने इच्छाले कसैले म यो समस्यामा परेँ भन्दाखेरि उहाँको लागि, उनीहरूको लागि चाहिँ गरिदिउँ भन्ने एउटा भित्री इच्छाले हजुरलाई त्यसले एक्टिभ बनाएर पनि हजुर समाजसेवी अथवा यसरी सक्रिय हुनुभयो भन्ने कुरा हो।
त्यो त अब तपाईँले भन्नुभएको एक हिसाबले सही हो, तर म के भन्न चाहन्छु भन्दाखेरि अब यो मान्छेले, यो व्यक्तिले काम गर्न सक्छ भनेर साथीभाइहरूले, समाज र समुदायले मलाई यत्रो चाहिने महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको हुनाले फेरि म गर्दिनँ भन्न त भएन। त्यस कारणबाट मैले समाज र समुदायप्रति उत्तरदायी भएर बरु आफ्नो काम छोडेर भए पनि उहाँको समस्याको लागि, भइपरि आउने समस्याको समाधानको लागि म जहिले पनि तत्पर भएर 24 घन्टा तयार भएर नै लाग्ने हो।
अब जस्तो यहाँलाई अपुग छैन, करिब करिब 50 कन्ट्री त यहाँले घुमिसक्नुभयो भन्ने कुरा आयो होइन, भनौँ न अब लगभग एभरेजमा 50 भनौँ, अब आइसक्यो, अपुग केही छैन।
25-30 वटा।
अहिले समाजसेवा पनि त्यस्तै गरिरहनु भएको छ। हुँदा हुँदा राजनीतिमा यहाँले हात हाल्नुभयो, दुईचोटि यहाँले चुनाव पनि लडिसक्नुभयो होइन।
हो।
राजनीति किन गर्नुभएको, यहाँलाई किन गर्नुपर्छ जस्तो लागेर यहाँले राजनीति गर्नुभयो?
अब ठिक छ। अब यस्तो छ, मलाई के छ भने राजनीति नगर्नु हुने साथीभाइहरूलाई पनि म यो अनुरोध र आग्रह, सल्लाह सुझाव दिन चाहन्छु। राजनीतिक नगर्नुहोस्, केही फरक पर्दैन, तर राजनीति बुझ्न जरुरत छ। राज्यको नीति बनाउने ठाउँमा पुगेर अब केही गर्नुभयो भने देश र जनताप्रति उत्तरदायी जिम्मेवार वहन गरेर इमान्दारीका साथ लाग्नुभयो भने देशमा तपाईँको विकासको छलाङ मर्न सक्छ। मैले भनिहालेँ, 25-30 वटा देश घुमेको छु, त्यो कुरोहरू बुझेको छु, त्यहाँको दुःख सुख, सामाजिक, राजनैतिक, आर्थिक यी सबै चिजहरू मैले बुझेको हुनाले अब केही गर्नुपर्छ, देशमै गर्नुपर्छ भन्ने हिसाबले म कतै पनि लागिनँ। र यो मेरो पनि हजुरबा बाजे क्याप्टेन हुनुहुन्थ्यो, उहाँ चाहिँ नि स्वर्गमा हुनुहुन्छ अहिले, अनि आएर प्रधान पञ्च गर्नुभयो। बुवा पनि लाउरे हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ नि सभापतिसम्म हुनुभयो, जिल्ला सभापतिसम्म। र यो उहाँकै श्रेय र प्रेरणाको स्रोत हो र म त्यसरी समाजसेवा र राजनीतिमा लागेको।
त्यत्रो कन्ट्री घुम्दाखेरि मेन कुरो चाहिँ मुख्य त्यसको जड भनेको त राजनीति रहेछ। राजनीतिबाट मात्रै सम्भव छ भन्ने कुरा बुझेर यहाँ राजनीति गर्ने भन्नुभयो,
राजनीतिबाट देशको परिवर्तन गर्न चाहिँ सम्भव छ।
त्यसैले राजनीति सुरु गर्नुभयो।
हो,
अब अलिकति प्रसङ्ग बदल्छु, समसामयिक देशको स्थितिमा आउँछु यहाँसँग।
ठिक छ।
हिजो छाडी अस्ति सोमबारको दिन मन्त्री परिषदको बैठकले नेपाली जनताकोले भनिरहेको हाम्रो उज्यालो दाता त्यत्रो लोड सेडिङ हटाउने, तल तल गएर धराशय भएको विद्युत प्राधिकरणलाई अहिले अरबौँ मुनाफा दिलाउने कुलमान घिसिङलाई हटायो।
यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब कुलमान घिसिङ चाहिँ उहाँको काम गराइको शैलीहरू मैले हेर्दाखेरि उहाँ मेरो मित्र पनि हुनुहुन्छ, त्यो हिसाबले नभइकन उहाँको काम गराएको शैली हेर्दाखेरि उहाँ यो मुलुकमा चाहिने आवश्यक भएको मान्छे हो।
हजुर,
तर यहाँ के देखिँदैछु भन्दाखेरि उहाँ जस्तो राम्रो काम गर्ने मान्छेलाई राज्य नै लागिराखेको छ। त्यो किन राज्य त्यस एकजना व्यक्ति पछाडि लागिराखेको छ? तपाईँले भनिहाल्नुभयो पहिला घाटा थियो, 18 घन्टा लोड सेडिङ हुन्थ्यो भने अब मलाई लाग्छ त्यतिखेर हामीले यो सोलर इन्भर्टर, मैनबत्तीहरू, लालटिनहरू किन्ने चलन थियो, त्यहाँबाट पनि कमिसनहरू चल्न सक्छ र कमिसनको पछाडि नै राज्य लागेको हो कि एउटा राम्रो देशभक्ति चाहिने कर्मचारीलाई फालेर उहाँहरूले के फाइदा? त्यो त जनतालाई घाटा छ। अब यसको रिजल्ट त जनताले उहाँहरूलाई दिनेछ नि, देखाउनेछ भन्ने मलाई लाग्छ। र जनता मलाई लाग्छ अहिले सबैतिर सरकारको विरोधमा लागिराखेको छ। धेरै साथीहरू त देख्दैछु, काङ्ग्रेस र एमालेको साथीहरू त गठबन्धनको सरकार भएर हुनसक्छ। युवाहरूले आज म फल्ना पार्टी छोडेँ, यो पार्टी छोडेँ, यो कारणले गर्दाखेरि भनेर अब भोलि आएर यी पार्टीहरूलाई त प्रतिपक्षको लागि त सहज पनि म त देख्दैछु। किनभने 84मा उहाँहरू चुनावमा भिड्दै गर्दाखेरि त राम्रो काम गर्ने मान्छेलाई तिमीहरू चाहिने उज्यालो दिइराख्ने मान्छेलाई अँधेरोमा लाने मान्छेहरू खोजिराख्नु हुँदो रहेछ भनेपछि त त्यसमा पनि त जनताले सचेत भएर लाग्दाखेरि उहाँहरूलाई सजाय दिएला नि त। त्यस कारणबाट यो गलत काम र गलत निर्णय सरकारको भएको छ, यो यसलाई सच्याउनु पर्दछ। उहाँ मलाई लाग्छ कानुनी चाहिने ढोका ढोका ढकढक्याउनु हुनेछ र यसलाई मुलुक कानुनी राज्य हो, उहाँले त्यसको चाहिने न्याय पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
उपायहरू जस्तो अहिले गणतन्त्रलाई लुटतन्त्र भनिरहेको बेला कुलमान घिसिङलाई यसरी हटाइनुले राजावादीहरूलाई सक्रिय बनाउँछ भन्ने कुराहरूको एउटा अहिले आउन थाल्यो। अर्कोले चाहिँ पहिचानवादीहरूको मुद्दा उड्नु उड्न लागेको देखेर कुलमान घिसिङलाई कारबाही गर्दाखेरि दिमाग डाइभर्ट हुन्छ, सबैको सोच डाइभर्ट हुन्छ भन्ने कुरा पनि उठ्नु लाग्यो। यस विषयमा यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब राजेश सर, अब यस्तो छ, के छ भने दुइटै कुरै छ। किनभने अहिले यी गठबन्धन अथवा यी ठुला पार्टीको चाहिने काम गराइको शैलीको कारणले गर्दाखेरि राजा पक्षधरहरू सडकतिर उफ्रन थालिसकेको छ, सदनमा उफ्रिराखेको छ। अब अहिले उहाँहरूको कार्यक्रम 15 गते मलाई लाग्छ छ भने पछाडि अब कुलमान घिसिङ जस्तो मानिसलाई त्यही संसदमा त्यही मन्त्रालयको राज्य मन्त्रीहरूले हटाउनु हुँदैन भन्दै गर्दा जबरजस्ती चाहिने गलत हत्याउने काम भए पछाडि अहिले फेरि देशमा विकास चाहने, इमान्दारी कर्मचारीहरू चाहने मानिसहरू धेरै रहेछन् नि त।
हजुर,
अब ती मानिसहरू कुलमानको पक्षमा, कुलमानलाई चिन्दैन होला तर उसको कामको पक्षमा मान्छे जनसागरहरू उर्लिराखेको छ। अब यो कारणले गर्दाखेरि 15 गतेको राजावादीको चाहिने आन्दोलनलाई त सपोर्ट पुर्याए जस्तो देखिन्छ। तर अब के देखिन्छ भने अर्को पक्ष पाटोमा तपाईँले भन्नुभयो जस्तै पहिचानवादीहरूको अर्को आन्दोलन छ। तर अब त्यो पहिचानवादीको आन्दोलनलाई पनि यसले अलिकति ब्याक गर्छ कि भन्ने यता कता मानिसको त्यो प्रश्नहरू उठ्छ। तर मलाई लाग्छ पहिचानको आन्दोलन कहिले पनि ब्याक हुँदैन। किनभने जबसम्म हाम्रो आन्दोलन अहिले चाहिने कोशी प्रदेश खारेजीको चाहिने आन्दोलन छ, यता तपाईँको चाहिने खुवालुङको सन्दर्भमा छ, यता मुगलुङमा आइरहेको छ। यो जबसम्म हाम्रो मागलाई सम्बोधन कहीँ न कहीँबाट सरकारले गर्दैन तबसम्म हाम्रो पहिचानको आन्दोलन जारी रहने पनि म जानकारी गराउन चाहन्छु।
यसले केही असर गर्दैन,
यसले हामीलाई असर पार्दैन, किनभने हाम्रो मुद्दै फरक छ होइन। यो त अब के छ भने हाम्रो चाहिँ प्रदेशभित्रको मुद्दा भयो र पहिचानको मुद्दामा चाहिँ देशभरिकै आयो। तर अब अहिले यो इस्यु फरक भयो। किन भन्दाखेरि एउटा नागरिक जसले राम्रो काम गरेको छ त्यस्ता मानिसलाई सबै सरकारै लागेर चाहिँ सुतेको बाघलाई उठाउने काम र चलाउने काम चाहिँ सरकारले गर्यो। त्यसको चाहिने भारी त त्यसको चाहिने सजाय त भोलि सरकारले भोग्नुपर्छ नि। त्यस कारण त्यो सजाय कसले दिन्छ त भन्दाखेरि सजाय जनताले दिँदैछ, उहाँहरूलाई दिन्छ।
दिनेछ। अब जस्तो यहाँ अब राजनीतिकर्मी पनि, समाजसेवी पनि, अब पहिचानवादी पनि, सबै कुराको अनुभव पनि बोकेको एउटा आदरणीय हुनुहुन्छ।
हजुर
जान्न चाहेको कुरो यो पहिचानवादीहरू किन मिल्दैन?
अब यस्तो छ,
पहिचान पहिचान चाहिँ भन्ने तर नमिल्ने फुट हुने किन यस्तो लाग्छ यहाँलाई?
अब पहिचान यस्तो छ, त्यहाँ कस्तो छ भने सबै पहिचानवादी भन्दैमा आन्दोलनमा उत्र्दै गर्दैमा चाहिँ नि सबै एक एउटा मुद्दामा केन्द्रीकृत भएर लागेको छ भन्ने चाहिँ हुँदैन रहेछ। किनभने त्यहाँभित्र पनि राजनीतिक आफ्नो पार्टीको चाहिने काम गराई, नेतृत्वहरूको काम गराइको शैलीहरू नमन पराएर पनि त्यहाँ आउनेहरू पनि एउटा हुल छ। अब अर्को कुरा के छ भने सच्चा पहिचानको पक्षमा लागेर सबै जात धर्म संस्कार संस्कृति भएको यो साझा फुलबारी जस्तै नेपाल बनाएर सबैको धर्म संस्कार संस्कृतिलाई संरक्षण गरिदिनुपर्छ, वेशभूषालाई भाषालाई भन्ने पाटो एउटा एकातिर छ। र अब अर्को फेरि थरी चाहिँ कस्तो छ भने पार्टीभित्र त्यो चाहिने अँधेरोमा ढुङ्गा हान्ने टोली पनि छन्। त्यो भएर त्यो कारणले यता कता नमिले जस्तो हो। तर हाम्रो पहिचानको मुद्दा को आवाजहरू एउटै नै छ। हामी कसैलाई पनि हामी न्याय र समानताको पक्ष हो, जातीय विभेदको अन्त्य हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ र समानुपातिक समावेशिता हुनुपर्छ भन्ने पक्ष हो हामी। त्यसमाबाट यसमा हामी एक इन्च पनि तलमाथि हुँदैन र यसमा दुई मत छैन होला भन्ने मलाई लाग्छ। आन्दोलनको जुन मोडालिटी हेरेर अगाडि बढ्ला, तर निर्णायक कुराहरू राज्यले जुन हामीलाई चाहिने दमन स्टिल गरिराखेको छ, किनभने अहिले पनि त मुकुलुङको सन्दर्भमा पनि तपाईँको हेर्ने हुन्छ भने अहिले राज्य त्यो आन्दोलनकारीहरूले त तपाईँहरूले वार्ता समिति गठन गर्दा यो किसिमको बनाउनुहोस् है अनि मात्र हामी बस्छौँ भन्दा भन्दै राज्य सत्ताले चाहिँ गलत हेरेर आफ्नो मोनोपोली उहाँहरूलाई पेलेर ठेलेर लाने काम गरिरहेको छ।
हजुर,
त्यो भएर त्यहाँ पनि सहमति नजुटिरहेको अवस्था छ र अन्य कुरामा हाम्रो एकता छ।
जस्तो अलिकति किराँत राई याएखालाई लागेको आरोप पनि कुरा गर्न चाहन्छु।
ठिक छ।
जस्तो अब किराँत राई याएखा भनेको विशुद्ध सामाजिक एउटा जातीय संस्था हो, तर के चाहिँ भन्दाखेरि यो पहिचान विरोधी पार्टीको कार्यकर्ताहरू चाहिँ यसको अध्यक्ष बन्ने भन्ने आरोप छ। यसले गर्दाखेरि यो किराँत राई याएखा पनि कतैबाट प्रयोग भएको छ भन्ने कुराहरू कतिपय कुराहरू उठिरहँदाखेरि हजुर के भन्नुहुन्छ?
अब यो बजारको हल्ला हो, कागले कान लग्यो भन्दैमा कागलाई पछ्याइने कुरा भएन। आफूले पहिला कान छाम्नुपर्छ, कान छ कि छैन भनेर। अब किराँत राई आएका नितान्त निस्वार्थ भावनाले किराँत सिङ्गो 9 लाख किराँतीहरूको साझा र एकमात्र गौरवशाली संस्था भएको हिसाबले हामीले हाम्रो भाषा धर्म संस्कारप्रतिको त चाहिने जिम्मेवारी त हामी 100% वहन गर्न चाहन्छौँ। अब त्यहाँ गर्दै जाँदा केही कमी कमजोरी हुन पनि सक्छ, तर अन्य त्यहाँ पहिचान र उसमा चाहिने यसरी लाग्यो यो पहिचानको चाहिने विरोधीको चाहिने अध्यक्ष भएको छ भन्ने सन्दर्भमा चाहिँ मलाई त्यस्तो फिल छैन।
आरोप मात्रै हो।
आरोप हो।
अब अलिकति प्रसङ्ग बदल्छु। एउटा हजुर चाहिँ एउटा भोपू ब्रिटिस आर्मी भएको एउटा होनहार एउटा व्यक्ति हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। अब अहिले विश्वमा विश्वयुद्ध गराउने भन्ने कुराहरू सम्भावना उठिरहेको समय छ। जस्तो यसको मेन जड चाहिँ रुस र युक्रेनको युद्ध वर्षौँदेखि चलिआइरहेको छ। अहिले हुँदाहुँदा बेलायतले नेपाली गोर्खा आर्मी पठाउने भन्ने कुरा आएको छ। त्यो पठाउनु सही कि गलत यहाँको विचारमा?
एकदम गहन प्रश्न सोध्नुभयो, धन्यवाद यसको लागि। अब यस्तो छ, सरकार अथवा देश यहाँभित्र पनि के छ भन्दाखेरि गुट उपगुट छ। पहिला नाटो र वार्सो प्याक्ट भन्ने थियो, अहिले फेरि G10 भन्नेहरू यस्ता किसिमकोहरू आइराखेको छ होइन। उहाँहरूले आफ्नो केही भइपरिहाल्यो भने हामी साङ्गठनिक रूपले यो देश यसो नै भन्ने हो, त्यसभित्र पनि नीति छ अनि त्यो नीति नियमलाई नै मान्नुपर्ने हुन्छ। अब हाम्रो मानिसहरूलाई युक्रेन र रसियाको युद्धमा लाने भन्ने सन्दर्भमा चाहिँ के छ भने अब नेपालबाट पनि म्यानपावर कम्पनीबाट गएको साथीहरू अहिले कति चाहिँ त्यहाँ बिचल्लीमा परेको छ, कतिको ज्यान गएको छ, त्यसको डाटा आइसकेको छैन।
हजुर,
यो परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने होला। तर के देखिन्छ भने अब ती साथीहरू चाहिँ इलिगल तरिकाले गएको हो, उहाँहरूलाई राज्यले त्यसको जिम्मा लिन सक्दैन होला, उहाँहरू कि कमाइयो कि चाहिँ नै मरियो भन्ने हिसाबले जानुभयो।
मरियो भने
अब जबसम्म बेलायतको कुरा चाहिँ के आयो भने राज्य नेपाल र बेलायतले र इन्डियाले पहिला त्रिपाटी सन्धि गरेका थिए, त्यो सन्धि पनि पुरानो भइसक्यो।
हजुर,
तर अहिलेको सन्दर्भमा चाहिँ तपाईँले भन्नुभएको कुरो के छ भने बेलायतले हाम्रो मानिसहरूलाई युद्धमा पठाउन सक्छ, तर कस्तो मान्छे सक्छ भन्दाखेरि ऊ सक्षम सबल हुनु पर्यो, ऊ युद्धमा जानु सक्ने, उसँग चाहिने फिजिकल्ली, मेन्टल्ली, ट्याक्टिकल्ली त्यो सबै चिजमा ऊ चाहिँ पूर्णता भए पछाडि ऊ जान सक्छ।
सबै कुरा।
किनभने हाम्रो मानिसहरूलाई पहिला गल्फको वारमा पनि पठाइएकै थियो, फकल्यान्ड वारमा पनि पठाइएको थियो, इस्ट टिमोरको वारमा पनि पठाइएको थियो, यो इतिहासले पनि गर्छ। र अहिले भर्खर लागेको युवाहरू जो हुनुहुन्छ उहाँहरू त्यसमा ट्रेनिङ प्राप्त छैन भने त्यस्ता मान्छेहरूलाई पठाउनु चाहिँ त्यो मानव अधिकारको चाहिँ उल्लङ्घन गर्नु हो। त्यस्ता काम बेलायत सरकारले पक्कै गर्दैन।
अन्त्यमा नेपाली जनतालाई सबै कुरा जोडेर के भन्नुहुन्छ?
धन्यवाद। अब के भन्छु भन्दाखेरि सर्वप्रथम त यहाँले आज मलाई व्यस्तताको बावजुद पनि आफ्नो भनाइ राख्ने शुभ अवसर प्रदान गरिदिनु भयो। राज्यज्यूलाई म यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको यो मिडिया आजको कुराबाट मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा र सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले देश निर्माण गर्नका लागि अब सबैले के बुझ्नुपर्छ भन्दाखेरि देश कसरी चलाएको छ, कसले चलाएको छ, कुन ढङ्गले चलाएको रहेछ भन्ने कुराहरू बुझ्नु भएको छ। अहिले देशमा आर्थिक मन्दी छ, भ्रष्टाचारको दलदल बढेको छ, अब जहाँ तहीँ तपाईँको आन्दोलनै आन्दोलन छ। यो के कारणले भयो, कसको कारणले भयो, यो बुझ्न पनि म यहाँलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यो राजनीतिक कारणले नै हो, यो भ्रष्टाचारकै कारणले हो। अब त्यहाँ सबै तपाईँको सिंहदरबारभित्र बस्नेहरू सिंह जस्तै होइन, त्यहाँ त भ्रष्टाचारको चाहिने बिगबिगी थलो जस्तो पनि हुन थालिसक्यो। तर त्यहाँ बस्दैमा पस्दैमा सबै त्यस्तो त छैन नेताहरू, तर राजनीतिक दलका केही मानिसहरूको नेतृत्वको कमी कमजोरीको कारणले यस्तो भएको छ। तपाईँहरूले राम्रो बुझिदिनु होला मिडिया मार्फत, र यो मिडियालाई पनि सुनेर यहाँहरूले आफ्नो कमेन्ट्सहरू अनि लाइक छ भने लाइक गरिदिनु होला, कमेन्ट्स पनि लेखिदिनु होला र सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आज यो मलाई आफ्नो भनाइ राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
यहाँलाई पनि अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, नमस्कार।